लहाड हो लहाड।
तिमीजनालाई यस्तो गाला रन्काउँछु नि म तिमीहरूलाई।
So what's up everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबजना आरामै हुनुहुन्छ होला र हामी पनि आरामै छौँ।
गाइस, हामी म नि आरामै छु।
सो यो भाइहरू आएको रहेछ आज फेरि होइन। यो भाइहरू लास्टै किचकिच गर्ने यार, मलाई घर बस्नै दिँदैन, घरि के भन्छ घरि के भन्छ। हामी आज कहाँ जाने रेल भयो भन्दा केटाहरू?
हामी होइन, आज हामी खोलामा माछा समात्न।
इस समय आफ्नै माछा समाए मात्रै हो गाइस। सो अस्ति हामीले यस्तो दामी पाराले सफा गरेको थियो होइन। त्यहाँनिर पोखरीमा गएर हामी टक्कसँग पहिला सुरु हेर्छौँ के कस्तो छ पानी, कतिको सफा छ, सफा छ कि छैन हेर्छौँ होइन। सफा रहेछ भनेदेखि चाहिँ गाइज गएर डाइभ हान्नुपर्ने हुन्छ, अनि त्यसपछि फोहोर रहेछ भने चाहिँ यिनीहरूले डाइभ हान्नुपर्ने हुन्छ है। सो बाटोको स्थिति चाहिँ यस्तै छ। सो तिमीहरू पुरै एक्साइटेड हो पौडी खेल्नलाई?
गाइस, अनि म ए यसलाई त म त्यहीँनिर लगाइदिन्छु।
बास यिनीहरू हिजोदेखि दाइ जाउँ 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 पौडी खेल्न जाउँ भने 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 थियो। मम्मीले चाहिँ कराक्करै गरे भएर चाहिँ हामी गएको थिएन होइन। आज चाहिँ हामी साटक सुटुक्क साटक सुटुक्क भागेर आएको होइन त मम्मीदेखि।
गाइज साटक सुटुक्क गाइज।
सो गाइज चाहिँ अब चाहिँ हामी यहाँबाट टक्कसँगले गएर हाम फालिहाल्नु पर्ने हुन्छ। सो गाइज यहाँनिर फट्याङ्ग्रा देख्न सक्नुहुन्छ, पुरै उडिरहेको छ। हामी जति हिँडे पनि हुन्छ नि, पुरै हिँडेर यिनीहरू धान खाना पल्केको। And finally guys, finally हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर पोखरीमा होइन। देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु। सो गाइज बास पानीको हालत त यार यस्तो रहेछ नि त।
यो काठ मैले हालेँ नि आउँदाखेरि पानी हटाइदिउँ।
ओए के साह्रो हो यो त गाइज, यस्तो विधिसँग छ। मम्मीले हिजोदेखि नजा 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 छोरा नजा भन्नुभएको थियो, तर हामी हिजो गएनौँ, आज आयो कि। अब हामीलाई त अब होइन तल आएर तल आउने खालको होइन भनेर भन्ने सुन्ने खालको नि होइन गाइस। त्यही भएर हामी चाहिँ गुटुङ गुटुङ आज पौडी खेल्नको लागि यस्तो यस्तो खोलामा हामी आएको छौँ। खोला होइन, यो पोखरी हो गाइस है। यसमा चाहिँ हामीले अस्ति सफा गरेर टक्क पानी सानी जम्मा गरेर यस्तो गरेर राखेको छौँ। यहाँ देख्न सक्नुहुन्छ पानी चाहिँ ठिक ठिकै छ होइन। ओहो, एन्ड मेन भनेको कुरा चाहिँ गाइज है, हामीले पहिला सुरु चेक गर्नुपर्ने हुन्छ। यहाँ सर्प पुरै डुबेर बसिरहेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि चाहिँ अनि डाइभ हान्नुपर्ने हुन्छ है गाइज। ओइ लट्ठीले यसो चलाउँदा यहाँ सर्प छ कि छैन
चलाउ न, चलाऊ।
त्यो हेर्नु पऱ्यो नि, चेक गर्नु पऱ्यो नि गाइज। आफू नि पौडी खेल्नु, सर्प नि सँगसँगै चुचुङ चुचुङ गर्दै पौडी खेल्न आयो भने त अनि आफू भाग्नु कि सर्प भाग्ने होइन। त्यही भएर पहिला सुरु चेक गरौँ, अनि त्यसपछि आफू हानेका डाइभ इधर गाइज।
खोइ लट्ठी एउटै देख्दैन।
यस्तो फोहोर फोहोर भन्नु नभनौँ गाइज, यो सफा पानी हो पुरै। हाम्रो यो कुवाको पानी हुन्छ नि, माथि माथि कुवादेखिको पानी आउँछ, अनि त्यही पानी हामी यहाँनिर जस जम्मा गरेर अनि यहाँको बाजेहरूले चाहिँ यही पानीले जस धानहरू यताउतिहरू के गर्न चाहिन्छ यही पानीले यहाँ तल उता जग्गातिर लग्नुहुन्छ है त गाइज।
कौन है यहाँ पर? कहाँबाट
ओहो
गाई टक्क लगाएर रविन्दा हेर्न सक्नुहुन्छ।
सो गाइज म हाम फालिदिन्छु म्याचिसको खोल अब टक्कसँगले। ओइ भाइ हाम फालिदिउँ म।
हजुर हान्नु
तर डाइभ चाहिँ हान्न मिल्दैन कि गाइज। डाइभ हान्यो भने चाहिँ तपाईँको के हुन्छ भने सानो छ होइन, टाउको ठोकिने सम्भावना हुन्छ। अब पहिले मैले एकचोटि डाइभ हान्दाखेरि मेरो ठोकेको थियो, त्यसो भए त्यो कारणले चाहिँ म चाहिँ डाइभ हान्दिनँ है।
उता आइज न, रुजा हाने।
म चाहिँ यत्तिकै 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 यसरी खेल्नुपर्ने हुन्छ है त गाइज। सो पानीको कन्डिसन चाहिँ यार चिसो छ यार, आँटै आएन हो।
3 2
मलाई खेल्न सक्छ सक्दैन जस्तो भइरहेको छ गाइज।
3 2 1 go।
Go.
हान्नु न, हान्नु दाइ।
आँट आएन कि अलिकति हुडिङ गराउन।
रबिन दाई, रबिन दाई, रबिन दाई, रबिन दाई, दाई, रबिन दाई, रबिन दाई।
ओइ अलिक जोसमा आउँदै यार। ओइ मम्मीले सुन्छ अहिले, नगराउ म छोड्दै म हान्छु गाइस। अब चाहिँ हाने है, धेरै नाटक नगरिकन।
म गएर ढकालिदिउँ।
अलिकति कस्तो यो पानी माथि माथि फोहोर तयार तैरेको भएर चाहिँ खेल्नै मन लागेन कि।
आ बाकुरा तेरी बस्की बाब्ने। अब दाइलाई कस्तो लागिरहेको छ त?
वान जस्तो खेल्नु।
कत्रो माछा। दाइलाई कस्तो लागिरहेको छ त? एक दाइ त हान्दा
बास खतरा हान्थेँ गाइस मैले।
दाइ म पनि हाल्नु।
केटाहरू हान्छ अब गाइस। ल सो गाइस है गर्मी भइरहेको थियो होइन, तेरो इच्छा लुगा फुकालेर हाने नि हान, नफुकालिकन हाने नि हान।
लुगा फुकालौँ कि लुगा फुकालिकन
गर्मी भएको थियो, रात भयो यार, एक डाइभ हानिदिएको, डाइभ चाहिँ हानेन, मजा आयो जा गाइज।
अलिक जानु दाइ।
वारिपारि गरेको कस्तो सुवासा भएको थियो यार मा हैट। खेल्न है, यसलाई त खेल्नै आउँदैन रहेछ क्या। ओ के यसलाई भाइ तैँले कहाँ छस् त भाइ, कहाँ छस्?
पातालमा
यसले पौडी खेलेको पुरै भैँसीले त्यो आलमा हुन्छ नि छ्याप्ल्याङ छ्याप्ल्याङ गरे जस्तै खेलिदिएर कि मजा आयो यार।
कत्रो मजा आइरहेछ।
तर ओ हाने है हाने गाइज हाने।
सुजजी के झन्डै मजा
यसले त मासको त एकचोटि पौडी खेल त भाइ, यता पौडी खेल त, हो ल खेल त गाइज। यसले पौडी खेले होइन है त, कसरी खेल्छ यसले? के गरे भ्याकुता माछामा पछाडि जस्तै गरी ल। कहाँ छस् भाइ त? मम्मी लेखिरहेको छ माथिबाट तिमीलाई मार्छ के बा? मम्मीले माथिबाट हेरिरहनु भएको रहेछ गाइस, को को पौडी खेल्यो को को खेले छैन भनेर। यिनीहरूलाई तिमीहरूलाई मार्छ। तिमीहरूले होइन दाइलाई फकाएर लिएर जाने तिमीहरू हो भनेर मामलाई थाहा भइसकेको छ। यिनीहरूलाई अब दह्रो गाली खान्छ। यही हो गाइस, यिनीहरू हो फकाएर मलाई पौडी खेल्न लिएर आउने। यहाँनिर यस्तोमा यिनीहरूले हो गाइस मलाई उचालेर पुरै डाइभ हान्न लगाउने यही डाम्नाहरू हो गाइस। म चाहिँ खेलिरहेको छैन होइन, एक डाइभ हानेँ त्यसपछि खेलेको छैन। यहाँ शीतलमा टक्कसँगले अब घाम पानीमा बस्यो भने गाइस ज्वरो आउन सक्छ भनेर म चाहिँ शीतलमा बसिरहेको छु।
तिम्रो भेटकी टाङ
यिनीहरू मस्त पौडी खेलिरहेको छ। यही हो आन्टी, यहीँ छ तपाईँको छोरा, यही हो। त्यही तँलाई नि मैले कराएदेखि अब तँलाई मात्रै कराउनु बाँकी छ, तेरो घर अलिक टाढा भएर बच्ची छैन, तँलाई पनि कराएको थियो होला। यिनीहरूले हो गाइस मलाई उचालेर लिएर आउने नै मम्मीले हिजोदेखि नजाऊ नजाऊ भनिरहेको थियो। यिनीहरू हो, यसको मम्मीले नि माथि छतबाट हेरेर बसेर पारस पक्की
होइन त दा, यो आफ्नो मर्जीमा पौडियो नि खेलेर त
ओइ मम्मी हो के भन्दा?
के भन्नु
तिमीहरूलाई अब लट्ठी लट्ठी ल्याएर सबलाई सिस्नो पानी लगाउँछु भने अब
होइन होला।
पताउँदै पताउँदैन गाइस यिनीहरू त यार, जे भने नि हुन्छ अरे होइन होला भन्छ। गर्मी भएको रिलिफ पनि भइसक्यो होइन। टक्कसँगले हामीले पौडी खेलेर पनि हामी यहाँबाट फर्किनु लाग्यो गाइस है। मजा आयो यार टक्कसँगले पौडी खेल्नलाई चाहिँ। अब चाहिँ भनेदेखि हामी यहाँबाट अब घर गएर रुनु पनि हुन्छ गाइस। म चाहिँ चिसै लाएर हिँडिरहेको छु गाइस है। अब यो चिज लगाएर मैले घरमा गएर चेन्ज गर्नुपर्ने हुन्छ गाइस। यिनीहरू त हिँडिदिन्छु गाइस, म अब कुदिन्छु पुरै जिउ तताउनु पऱ्यो नि गाइस, पुरै पौडी खेलेर जिउ नै चिसो भइरहेको होइन, कुदेर गाइस जिउ तताउनु पर्छ कि। ल हाड हो ल हाड, हिँड्नै सकेन कि थाक्यो यार ओभरसँगले गाइस कुदिएको, त्यसमाथि उकालो बाटो है, कुद्न कहाँ सक्छ गाइस चाहिँ। हामी चाहिँ टक्क माथि नै आइपुगिसकेको छौँ। मम्मी चाहिँ यतैतिर बाख्रा चराउँदै हुन्थ्यो, त्यही माथिबाट हेरिराख्नु भएको थियो हामीलाई पौडी नखेले भन्दै कराइराख्नु भएको थियो घरबाट हिँड्ने बेलामा, त्यहाँबाट हेरेर बसिराख्नु भएको रहेछ। अब यिनीहरूले सबले गाली खान्छ, मैले शुद्ध गाली खान्छु गाइस।
ए घर जानु पऱ्यो क्या।
गर्दा कराउँदैन न अब त्यसै भन्दा म होसी तिमीहरूले किन गाली खानु नि, मम्मी यतै हुनुहुन्छ होला। हो हो मम्मी, ओ मम्मी,
तिमीजनालाई यस्तो गाला रन्काउँछु नि म तिमीहरूलाई।
मम्मी हेलो, आमा खानुहुन्छ ल। आमालाई भएपछि म मक्खै फेरि मुसु मुसु हाँस्नुहुन्छ अरू यो आमालाई मम्मी
नखेल भन्दा भन्दै खेलेर
यिनीहरू यिनीहरू नै हो गाइस, यिनीहरू
आयो एलर्जी भयो।
त्यो आमालाई खान्न एउटा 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 त्यही तिमीहरूले
यहाँ हो
मेरो चाहिँ दाइ जम जम हामी आउँदैन आउँदैनौँ, कसैले नभएको छेउछाउ होइन।
जाउँ जाऊ भने चिप्लै सर।
गाइज हाम्रो यो लहाडिदिउँ न, लहाडिदिने हो। सो गाइज चाहिँ टक्कसँग मम्मी पुरै फायर भइसक्नु भएको छ। भोलि बिरामी भएर भन्छ नि मलाई नसुना भनेर भन्दै हुन्थ्यो, हामी सुनाउँदैनौँ होइन। अक्कर टक्कसँगले सावर लिनुपर्ने हुन्छ। सावर लियोस् भेट्छु गाइज अब तपाईँहरूलाई म। यिनीहरूलाई नि हान्ने, यिनीहरू नि हो, यिनीहरू नि त्यही ड्याङको मुला हो।
ल ल हामी
त्यो ड्याङले गर्दा मैले पनि गाली खाएको।
हुन्छ, हामी च्याक
टक्कसँगले म चाहिँ नुहाइधुवाइ गरेर टक्कसँगले मासिरहेको केटाहरू यहाँ गाउँ डुल्ने भनेर अघिदेखि हुन्छ नि मलाई लिएर आइसक्यो। ओइ दामनाहरू गाउँले यसलाई मा हुन्छ नि डोजरदेखि नै कस्तो टिक्केन होला जस्तो देखिन्छ कि। जा चढ जा, ए डोजर हेर्न आऊ क्या तिमीहरू। गाइज घरमा आनन्दले बसिरहेको थिएँ हिजोदेखि यो शुभमले मलाई गाउँ डुलाएको, आज पनि न दुईजना भएपछि गाउँ डुला डुलै डुला डुलाइ गाइज चाहिँ। त्यो भएर आज नै हामी बाहिरतिर यसो निस्केको छौँ। हेरौँ अब कता कता भइन्छ। अब यिनीहरूलाई गाइज डोजर चढ्नु पऱ्यो अरे हो अघिदेखि।
होइन होइन गाई छैन
तँलाई डोजर चढ्नु मन लाग्यो भने भनेको कि होइन? कसम खाएर भन् त होइन भन् त ल।
भने चाहिँ हो। तर किन चढ्नु होस् यस्तो जाँटो डोजरमा
यस्तो जाठो डोजरमा चढ्नुपर्छ त।
नचढ्नु नचढ्नु
ल जा चढ। यिनीहरू डोजरमा चढ्नु पर्ने रे गाइज।
होइन त्यो
डोजरमा माइलो मोटर चढाउँदै हो कि होइन? बास डोजरको साउ तपाईँ हो? उहाँ हुनुहुन्छ। ओहो साउजी, ओ
बुद्धबहादुर कार्की साउजी म यहाँको हेल्पर।
होइन साउजी
सब काम गर्दै हुनुहुन्छ।
ल ल गर्नुहोस् गर्नुहोस्, हामी डाँडातिर जान लागेको होइन। यसो लगाएर काम गर्नु पऱ्यो नि केटाहरू छँदैछ, केटाहरू गर त्यो माटोहरू सब पन्छाओ, डोजरको क्लिन बनाऊ। यिनीहरूले चाहिँ गएछ डोजर अघिदेखि हेर्ने हेर्ने भनेर त्यही हेरेर बसिरहेको छ। म चाहिँ तल अब डाँडातिर जान लाग्यो। घामले मर्ला जस्तो भइसक्यो यिनीहरू गाउँ डुल्ने भन्छ यार। बच्चाहरूलाई घाम गर्मी जाडो भन्ने केही पनि नहुँदो रहेछ कि, हामीलाई मात्रै हुने यार, ठुलो मान्छेलाई मात्रै गर्मी हुने घाम हुने भन्ने हामीलाई हुने रहेछ कि। म्याकडक्स यिनीहरूलाई के हुँदैन, तिमीहरूलाई गर्मी घाम केही पनि हुँदैन है।
चढ्नु भन्नु न, हजुरको जाति रहेछ।
अहिले चाहिँ पौडी खेल्नु जानु राम्रो हुन्छ।
सुकुटे बजार देख्न सक्नुहुन्छ, रिसोर्टहरू बास खत्रै देखिन्छ। बिहान बिहान चाहिँ देखिँदैन, बिहान किनभने हुस्सुले तपाईँको पुरै ढाकिदिन्छ है। एन्ड पहिरो देख्न सक्नुहुन्छ, अस्तिको पहिरोले सब खसालेछ बाटै पुरै डामाडोल एन्ड डोजर लगाउँदै हुन्छ, किनभने दसैँमा मान्छेहरू टक्कसँगले आएको हुन्छ नि त, बाटो चाहिँ चाहियो गाई चाहिँ, त्यही भएर डोजर लगाउँदै रहेछ यहाँ तल पनि एन्ड माथि पनि गाई चाहिँ माथिबाट नै आइरहेछ डोजर सानो लाएर। यो पहिरोहरू सबै पन्छाउनुहुन्छ होला, कहिले पन्छाउने हो यत्रो आमा डेन्जरसँगले खसेको रहेछ नि त पहिरो त गाई खत्रै पारामा। म चाहिँ घर आइपुगिसकेको छु होइन। सुगम भाइहरू चाहिँ त्यही डोजर हेरेर बसिरहेको छ। मलाई चाहिँ अल्छी लाग्यो कि त्यहाँनिर बस्दाखेरि नै, त्यही भएर म चाहिँ घर आइसकेको छु एन्ड टक्कसँगले बुढी खाँदैछु गाइज। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। आज भिडियो म यतै व्यवस्था गरिदिन्छु, लाइक एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्योभन्दा आजको भिडियो यहीँ सिद्ध्याउन चाहन्छु। हस्त guys, bye, see you next vlog है त।